नेकपा माओवादीको छैटौं केन्द्रीय कमिटिको बैठक आइतबारदेखि धुम्बाराहीमा सुरु भयो। उत्साह र उमङ्गसहित सुरु भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समसामयिक र राजनीतिक प्रतिवेदन पेश गरे। पुस 24 सम्म चल्ने केन्द्रीय कमिटी बैठकले नयाँ रणनीति र कार्ययोजना तयार गर्नेछ। मङ्सिर 16मा भएको स्थानीय तहको चुनावमा राम्रो जनमत पाएपछि माओवादी र अध्यक्ष प्रचण्ड हौसिएका छन्। बैठकको सुरुमा 7वटा भूगोल, उपत्यका विशेष र सम्पर्क प्रदेशका नेताहरूले रिपोर्टिङ गरे। त्यसपछि अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका हुन्। राजनीतिक प्रतिवेदनमा अध्यक्ष प्रचण्डले जातीय मुद्दा जोडतोडले उठाउने प्रस्ताव पेश गरेका छन्। प्रचण्डले उत्पीडनमा परेका नागरिकको रक्षा गर्दै मिसन 84 अभियान सफल पार्ने, गुट उपगुटको समस्या समाधान गर्ने र पहिलो पार्टी बन्ने दावी गरेका छन्। उता प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादीले जातीय द्वन्द्व मचाउन लागेको आरोप लगाएका छन्। जवाफमा प्रचण्डले ओली सरकार कमजोर बन्दै गएको जिकिर गरेका छन्।
विज्ञान र प्रविधिको चाहिँ सबै कुरालाई विचार गर्दै नयाँ सङ्गठनात्मक सिद्धान्तको विकास गर्नुपर्छ भनेर स्थायी समितिका सबै कमरेडहरूले सुझाव दिनुभएको छ। त्यसका साथसाथै फेरि विचारको विकास गर्ने, परिमार्जन गर्ने, नयाँ राजनीतिक कार्यदिशासहित अहिलेको यथास्थितिबाट चाहिँ अब सिफ्ट गर्ने, अर्थात् अहिलेको निरन्तरता जस्तो छ नि त्योबाट एउटा क्रमभङ्ग गरेर नयाँ दिशातिर जाने भन्ने नै छ। र अब थप कुरा त
माओवादी बैठकमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको जबरजस्त उपस्थिति देखिएको छ। प्रचण्ड बसेकै रोहमा देखिएका उनको वरीयता तेस्रो या चौथो हुन सक्ने देखिएको छ। बैठकमा सहभागी भएपछि उनी सक्रिय राजनीतिमा प्रवेश गरेको स्पष्ट भएको छ। उपाध्यक्षको हैसियतमा बसेका पासाङको सक्रियताले माओवादीमा उत्साहसँगै जटिलता समेत प्रदान गर्न सक्ने देखिएको छ। अध्यक्ष प्रचण्डको विश्वासपात्रका रूपमा रहेका पासाङको सक्रियताले उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुनमाथि दबाव बढेको छ। प्रचण्डपछि पार्टीको नेतृत्व लिने दाउमा रहेका शर्मा र पुनलाई साइजमा ल्याउन प्रचण्डले पूर्व उपराष्ट्रपति नै मैदानमा उतारेको कतिपयको आकलन छ। प्रतिवेदन पेश गर्दै प्रचण्डले माओवादीमा चरम व्यक्तिवादी अराजकता मौलाउँदै गएको दावी गरेका छन्।
सङ्गठनात्मक सिद्धान्तको बारेमा आधारभूत रूपमा त हामीले माओवादी सङ्गठन सिद्धान्तलाई नै अब आधार बनाउँछौँ, तर अहिले फेरि पहिला विकास गरेको कुरामा चाहिँ आमूल परिवर्तन भएको छ, विज्ञान प्रविधि लगायतका क्षेत्रमा, अन्य क्षेत्रमा पनि। र अहिले चाहिँ भनौँ न नयाँ पुस्तामा चाहिँ एउटा नयाँ चाहिँ एउटा प्रविधिको विकास भइरहेको छ।
प्रचण्डले राजनैतिक प्रतिवेदनमा केन्द्रीय सदस्यहरूसँग सम्पत्ति विवरण माग गरेका छन्। आगामी फागुनभित्र सम्पत्ति विवरणसहित जीविकोपार्जनको आधार समेत बुझाउन उनले उद्घोष गरेका छन्। साथै उनले नेता कार्यकर्ताले उत्पादनसँग जोडिनुपर्ने बताएका छन्। सत्ता राजनीतिमा तेस्रो पटक मुलुकको बागडोर सम्हाल्दा अध्यक्ष प्रचण्डले भ्रष्टाचार र सुशासनमा खेलेको भूमिकालाई लिएर यतिबेला माओवादीप्रति जनविश्वास बढिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण र बालुवाटार जग्गा हिनामिना प्रकरणको फाइल खोलेर प्रचण्डले चर्चा पाएका थिए। यसैको जगमा टेकेर माओवादीले सुशासनको नारालाई स्थापित गर्न खोजिरहेको छ। प्रत्यक्ष कार्यकारीको एजेन्डा बोकेर जनताको बीचमा जाने र 84को आम चुनावमा 64को हैसियतमा फर्किने अध्यक्ष प्रचण्डको दावी रहेको छ। यसमा माओवादी र प्रचण्ड कतिको सफल हुन्छन् त्यो भने हेर्न बाँकी छ।